सबै भ्युवर्सहरूलाई नमस्ते। आज त दिन पनि दामी भइरहेको छ है, पानी आउनु खोज्छ तर घाम लाग्यो, यति दामी भइरहेको छ है। कस्तो दामी भइरहेको छ दिन, मनले चाहेको जस्तै भइरहेको छ। अब चाहिँ म अलिकति रहेको कामहरू चाहिँ गर्नुपर्ने छ। त्यहाँबाट बेलुका भएपछि चाहिँ घाँसमा जानुपर्ने छ। 2 बजीदेखि चाहिँ घाँसमा। र अलिक दिनमा चाहिँ यो उखु सारिनु पर्यो, गेमारे उखु। यो गेमारे उखु चाहिँ गाईलाई पनि दुध कम्ती आउँदैछ भनेदेखि यो गेमारे उखु ताछेर भाँडामा हालिदिनु पर्दो रहेछ। त्यहाँबाट चाहिँ दुध पनि पलाउँदो रहेछ, गाईको दुध धेरै आउँदो रहेछ यो गेमारे उखुले है। र गाउँठाउँ है कोही बेला के को गेमारे उखु छ अब कोही त माग्नु अब आउँछ है, दबाईको रूपमा पनि हुन्छ यो गेमारे उखु। अब यसलाई म गेमारे उखु भ्याएको दिन चाहिँ रोप्नुपर्ने छ दिवसहरू। अब बस्तीमा त्यस्तै त हो, टाइम पास के गर्नु है। अनि एउटा कुरा विवशहरूलाई, यो साग चिन्नुहुन्छ तपाईँहरूले? हेर्दा चाहिँ धोक्रेको फुल, धोक्रेको रुख जस्तै देख्छ हो, तर यो धोक्रे होइन। यसलाई यो सागको मैले कहाँबाट मागेर ल्याएको भने नेक्रामा जाँदाखेरि मागेर ल्याएको साथीहरूसँग यो साग हो। यसको नाम चाहिँ जरिङ भन्छ, जरिङको साग हो। फुल पनि खेल्नु थालिरहेको छ हो, फुल खेल्नु स्टार्ट भयो है। अब कोपिला पनि बसिसकेको छ। यो चाहिँ टिपेर चाहिँ खाएको छुइनँ, बल्ल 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 बचाएको यसलाई हो, मजाले आएको छ। यसलाई बल्ल बल्ल बचाएँ। अब यसलाई चाहिँ अलिक दिनमा अब फैलेपछि मात्रै खाने हो। यसको त प्रयोग चाहिँ यसको चाहिँ के हुन्छ भने यो शरीरलाई पनि एकदमै राम्रो हुन्छ है। सब्जी खानुभयो, यसको जरा पनि काम दिन्छ अरे भनेर भनेको सुनेको छु। उहिले हामीले मसिनो नानीहरूमा मैले सुनेको थिएँ, जरी कपडहरू खानाहरू नरुच्दा है, कपटहरू अब उहिले त कहाँ हस्पिटल भने जस्तो हुन्थ्यो र थियो होला सायद त्यति बेला होइन, बेसी जस्तो बस्तीको जडीबुटी गर्थ्यो। अन्त बिगार पऱ्यो भनेर चाहिँ अब कस्तो हुन्छ कपट नाच कपट भने यसको जरा चाहिँ दबाई हुन्छ भन्थ्यो उहिले हाम्रो बाउआमाहरूले है, हाम्रो गाउँलेहरू है, उहिले छिमेकीहरूले भनौँ न। अन्त खानु चाहिँ मैले खाएको छुइनँ, हुन्छ यो एकदम साग खाने नि एकताल चाहिँ मैले खाएँ, पाहुना लाग्दाखेरि साह्रै मिठो लाग्यो हो। खोजेर ल्याएर पनि मैले एकदमै यसलाई रोपिराखेको छु, पुरा जगाइराखेको छु यसलाई चाहिँ। अब मेरो एउटा काम छ, काम त कहिले टुट्दैन बस्तीको काम, कहिले सक्ने जस्तो लाग्छ यो कामहरू। म त एक दिन बिमार हुँदै भए पनि है हेँ गर्दै अहँ गर्दै काम गर्नै पर्छ, टाइम पास दिन फ्याँक्नु साह्रो पर्छ हो बिमार हुँदा पनि। अब यहाँ सिस्नो बारी फाल्छु, के लामो सिस्नो आएको पनि वाक्कै लाग्छ यो सिस्नो देखेर। यो इस्कुसहरू पनि के बिना टुङ्गोमा आएको। यो सबै इस्कुस हो है। साथीहरू, यसरी सिस्नो घारी फाल्नुपर्छ हो हामी चाहिँ, नभए त सिस्नोले त यो सिस्नो फैलेपछि त फेरि खतरा फैलिन्छ नि। अस्ति मैले एकचोटि फाँडेको थिएँ, फेरि यत्रो बिखमा आयो हो। के आएको आएको।
भए त चाहिँ कति खान्थ्यो होला। के गर्नु र, घरिया सिस्नो परि गएर पो त। पातले यसरी फैलेको भए त कति खानुहुन्थ्यो नि हौ। यो घरियाले चाहिँ खत्तम गरी नि, घरै घेर्छ घरियाले चाहिँ, घर घेर्दो रहेछ हौ। पातले त घेर्दैन त। पातले सिस्नो चाहिँ लेकमा टिप्नु जानुपर्छ। हेर्नु नि, आमामा, के साह्रो फैलेको फैलेको। यो चाहिँ इस्कुस हो, यसलाई चाहिँ इस्कुस खानु हुँदैन यो। हुन्छ। के साह्रो घारी भएको। छक्कै परेँ म त यो सिस्नो देखेरै। लेखाली सिस्नो यस्तो हुन्न नि, पातले चाहिँ सब्जी खानु त हुन्थ्यो। यो घरिया सिस्नो उम्रेर के घरै घेरिसक्यो। इस्कुसको मुन्टाहरू पनि पुरा छ। साह्रै बेसी घारी भयो। हेत्तेरिका। सिस्नो फाँडेको नि। कस्तो सिस्नै सिस्नो, के साह्रो सिस्नो फैलेको यो घरिया सिस्नो।
लुगा धुनु छ हो।
लुगा त्यहाँ बाल्टीमा हालिराख न, मेरो पनि त्यहीँ छ सबै।
भिजाउनु पायो भने त हुन्थ्यो नि त हौ।
भिजाएको छुइनँ हौ म त यहाँ। हेर्नु नि।
पुरा उयोले रकेट्नुपर्छ मेरो त।
हँ?
ब्रसले रकेट्नुपर्छ।
सिस्नोले त, म त सिस्नोसँगै डर लागेर आउँछ नि, सिस्नोले पोलिहाल्छ है, हामी डिस्टर्ब बनाउँछ। ल हौ। के साह्रो फैलेको। तल हेऱ्यो, तलै सिस्नो, उता घरमा हेऱ्यो, घरमै सिस्नो क्या। काला निङ्गुरे पनि पाएँ। ला फाँडी पठाएछ काला निङ्गुरे। काली निङ्गुरे। फाँडफुँड गऱ्यो भने काली निङ्गुरे पनि पलाउने रहेछ। म यो इस्कुस चाहिँ नफाँडेको त्यहाँ मुन्टा खानुहुन्छ भनेर। हस् त, आजलाई यति नै भिउवर्सहरू। फेरि फेरि मिठो भिडियो लिएर आउने छु, हेर्दै गर्नुहोस् होला।